ठिकै छ, भर्खर लाइभ आएको नि त।
Where to begin?
एकछिन ल। ओ बधाई छ भोटिनी, बधाई छ, बधाई छ।
Thank you, thank you, Mister Tamang, thank you.
जित्यो जित्यो।
गेम भयो गाइस आज।
रमाइलो भयो, भ्युवर्स पनि मजाको थियो, गेम पनि मजाको भयो। बधाई छ ल, धेरै धेरै बधाई छ। पनिसमेन्टमा के थियो? पनिसमेन्टमा के थियो?
तिनटा लाइन थियो, तिनटा लाइन।
तिनटा? ओके।
के भन्नुहोस् त?
It's okay.
Thank you, Rai Busy. Thank you so much.
Jyoti दिदी, thank you so much.
कसम यस्तो दुखेछ कि मेरो यो के भन्छ अरे, यो बिहान हजारचोटि सिलिन्डर बोकेर उठबस गरेको मा कसम सबै दुखेर।
Thank you so much Amit brother. Guys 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 सुन्नुहोस् त प्लिज, माथि ग्यालेरीमा दुईवटा गिफ्ट बाँकी छ, त्यो दुईटा गिफ्टको कति छ पैसा?
अमृत दाइले जित्यो, भोटिनीले जित्यो, दुईजनाले जिते है, जिते। एउटा पनिसमेन्ट चाहिँ भोटिनीले माफ गरिदियो होला।
किन किन
अब तिनटा उ किन गर्नु भनेर होला नि त।
त्यस्तो नि हुन्छ?
माया हुन्छ, माया मन हुनु पर्यो, मन।
म त सबै दिए भन्थेँ, सबै दिए, सबै दिए भन्थेँ म अब।
भोटिनीले जित्यो नि।
ए ओके ओके ओके। अनि मिडल क्लास फ्यामिलीबाट हो रे त। अनि त बिग म्याच चाहिँ किन खेलेको त त्यत्रो ठुलो पनिसमेन्ट? गाइज कसैको लागि सरी फिल गर्नै पर्दैन क्या, त्यो भनेको नचाहिने कुरा हो। ऊ मिडल क्लासबाट उसले पनिसमेन्ट अफोर्ड गर्न सक्दैन भने चाहिँ खेलेकै किन? म त टिकटकको मान्छेहरू देखेर त दिमाग देखेर त होइन त विपना,
हो हो।
त्यो भनेको त अब हेरेर घाँटी निल्ने, हेरेर घाँटी निल्ने हो नि।
तर होइन, म पनि के सुन न मिस्टर तामाङ, होइन, म पनि आजभन्दा 2 वर्ष अगाडि बिग म्याच खेलेको थिएँ नि त। पर्सि welcome है। बिग म्याच खेल्दाखेरि होइन, जिन्दगीमा अब अनुहार लाइनको अनुहार नदेखेको मान्छे 25वटा लाइन सुई सुई आउँदा त धन्नै बेहोस भएको।
25वटा लाइन आएको विपनामा, विपनाकोमा
मेरो त कति 1 मिलियन पनि कटेर 11 कति पुगेको थियो मेरो, त्यत्रो आएको थियो नि 2 वर्ष अगाडि।
विपना म नि बिग म्याच खेल्यौँ क्या एउटा, कोसँग खेल्नु भन त, तिमी र म खेलौँ न।
तर त्यतिखेर सपोर्टर चाहिँ हुनुपर्छ है। मेरो त त्यतिखेर एक दुईजना यसो साथीहरू हुनुहुन्थ्यो,
मेरो त कोही त छैन, मेरो गिफ्टर भनेर कोही त छैन। मेरो त दिदीहरूले हो माया गरेर दिनुहुन्छ लाइभ आउँदाखेरि, भाइले जितोस् भनेर। अनि एक दुईजना साथीहरू छ, उनीहरूले ल साथी जितोस् भनेर दिने हो, त्यो बिग म्याचलाई भनेर दिँदैन कसैले।
कति म त रुनु न हाँस्नु भएको त्यतिखेर स्वर सुकेको अहिलेसम्म फर्केको छैन, यस्तै छ स्वर मेरो।
किन जित्यो भने उफ्रेको कराएको?
जित्यो भनेर उफ्रेको होइन, निन्द्रा 12 बजे, रातिको 12 बजे बिग म्याच थियो, अनि निन्द्रा लागिसक्यो, निन्द्रा लाग्छ भनेर एक्सट्रिम खाइदिएको थियो। एकछिनपछि त हेलो गाइस भनेर त ए भनेर स्वर त सुकेको स्वर त।
कोसँग खेलेको थियो? कोसँग खेलेको थियो?
उता युकेको एउटा जुनकेरी भन्ने दिदीसँग खेलेको।
ए त्यो जुनकिरी दिदी भन्ने युकेको, I think मैले चिन्छु होला। मेरो कुन आइडीमा साथी थियो मसँग? मेरो कुन आइडीमा साथी थियो?
त्यो दिदीको त नि सुरुमै 18वटा युनिभर्समा त धनै ढलेको, म त ला अब मलाई कसले हान्छ यत्रो भनेर के, उता त कम्बो हानेको, मैले जितेको
जित्न चाहिँ जित्यो? ए ओके। आमामामा, 18वटा भनेको त मलाई नम्बर पनि थाहा छैन। 18 भनेको कति हो? Amit brother thank you so much.
है गाइज। ओ my God, म त त्यहाँबाट म बिग म्याच ना बाबा डर लाग्छ, तर जे रमाइलो भयो आज म्याच हेरेर। हेरेन मिस्टर तामाङले?
म हेरिरहेको थिएँ, म त्यहीँबाट हेरिरहेको थिएँ, राम्रै म्याच भयो।
ए
विपना र म यो आइडीमा साथी रहेछ है, मेरो नयाँ आइडी हो नि विपना।
अनि यो आइडीमा त सुरुमा म साथी भएको त हो नि। Welcome. टिकटकको चहल पहल।
म एकचोटि भोटिनेको उसमा गेटमा छ उत्तिकै किन बसिरहनु होइन, म उसलाई बाई भनेर आउँछु ल। Okay Bhotini, okay okay okay, congratulation once again. ल अरूहरूसँग कुरा गर्दै बस्न ल, म पनि लाइभमै हो त्यो।
एउटा लायन हानेको मिस्टर तामाङले, एउटा लाइन हान्नु पर्यो हो मिस्टर तामाङ।
ओके ओके, कङ्ग्रेचुलेसन है once again. Bye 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 Bhotini bye. मैले हानेन, कहाँ हान्छ?
दुईजनाले त केही हानेन अरे, म गिफ्टर हो र भने साथी हो, भ्युवर्स दिएको देखेन, कस्तो खालको उल्लु मान्छेहरू छन्, केही हानेन अरे। गिफ्टर हो, म आफै त माग्न बसिरहेको छु यहाँ। अनि के त अनि
अनि अस्ति रक्सीको तालमा, अनि अस्ति रक्सीको तालमा त पुरै गफ दिइरहेको थियो त। अनि एउटा युनिभर्स रक्सी खाएको बेलामा भनेको थियो क्या तिमीले, याद नभए मात्रै होला।
कहाँ दिएँ हौ मैले?
झ्यापको ताला भनेको थियो तिमीले। जो दिदी thank you so much. Think Amit ब्रोको नि म्याच छ दाइ रे। कहिले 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 ब्रदर कहिले? ओके विपना
हानी हानी नै हाने होइन भन्ने के ढाँट्ने है।
छैन छैन, फेरि म्याच खेल्नु। अरू दुईजनालाई बोलाउन नयाँ यो आइडीमा साथी, नयाँ मान्छेहरूसँग साथी हुनु न।
ल ल ल, त्यही मागेकोबाट हानेको भए हुन्थ्यो त नि। म गिफ्टर भएको भए त हानिदिन्थ्यो लोडै गरेर पैसा ड्याङ्गै लाएर। म गिफ्टर होइन नि त। हेलो गाइज, ल मेरो साथी हो, मैले भ्युर्स दिएँ, त्यही ठुलो कुरा हो ल।
यस्तो गरेर फुत्तो उडेर गयो। ओ my God, मेरो फिल्टर गयो। कति कालो भन्नु न अब।
खेमेले त हानिहाल्छ नि, खेमेको त नि लायन र युनिभर्स हप्तामा आउँछ, हाम्रोमा त यहाँ लायन युनिभर्स देख्नका लागि वर्षौँ कुर्नुपर्छ नि, हान्छ त त्यसले। अनि छ जोसँग छ त्यसले हान्छ नि।
भोलि हो? ए हो, एकचोटि अमित एकचोटि माथि आउनु त ब्रदर, तपाईँको म्याच पनि भोलि हो? मलाई त थाहै छैन। खै कहाँ गएछ ब्रदर? रिक्वेस्टमा गर्नु मिल्छ होला। ओ अब तिमीले पनि म्याच खेल्ने एउटा विपना।
त्यही त, कोही पनि देख्दिनँ। अनि
गाइज let's call it. कोही पनि छैन गाइज, होस्टहरू कोही पनि छैन।
हेलो हेलो, लासो नमस्ते नमस्ते।
ब्रदरको म्याच कति बजी हो भोलि? लासो लासो कति बजी हो भोलि म्याच?
भोलि नेपाली टाइम 8:45मा।
नेपाली के अरे सरी मर्निङ कि इभिनिङ?
इभिनिङमा, इभिनिङ।
ए इभिनिङमा, ओके ओके।
हजुर हजुर।
ए ओके, म त म्याच छ भने पनि थाहा थिएन।
अनि हाम्रो
अनि पनिसमेन्ट म्याच हो कि?
हजुर हजुर, वान युनिभर्स छ।
ए कताको मान्छे?
वान युनिभर्स पनिसमेन्ट छ। बङ्गलादेश।
ए ओके ओके।
हाम्रो टिएमजी फ्यामिलीहरू सबैजना आउनुभयो भने चाहिँ अझ राम्रो हुन्थ्यो।
गाइज ल सबैजनालाई एकचोटि बोलाइदिनु न, सबैजनालाई एकचोटि, सबैजनालाई निम्तो दिनुहोस् न। पप्पा thanks. पापासँग कोइन कहाँबाट आएछ? हिजो एउटा बाघ हानेको थियो त मलाई त, सक्यो होला भनेर।
ओके,
गाइज ओके, सबैजनालाई है ब्रदरको, अमित ब्रदरकोबाट पनि निम्तो आइसक्यो।
सबैजनालाई इन्भाइट छ है, आउनु होला।
सबैजनालाई एकचोटि मैले पनि भन्न चाहेँ गाइज, अमित ब्रदरको भोलि म्याच रहेछ। अमित ब्रदरको 8:45मा। म भोलि पनि अलिकति 8, 8:30तिर लाइभ आउँछु। त्यसो भए 8:30 8:45तिर लाइभ आउँछु है त्यसो भए।
ओके, म छुट्छ है, अप्ठ्यारो लाग्यो।
ल ओके, हुन्छ हुन्छ हुन्छ। गाइज म नि बिग म्याच राख्छु। मलाई
कलर गर्ने हो मिस्टर तामाङले
कपाल कलर गरेको रे?
कलर लगाएको ब्ल्याक कलर भनेको।
छैन छैन, तेल लगाएको तेल, कोकोनटको ओइल, कोकोनटको।
ए तेल
ओ गाइज के हो कहानीमा ट्विस्ट आएछ त, अनु दिदीले छोडेर गएदेखि सहनशील अहिले त पुरै सोफियासँग गफ हान्दैछ त।
कति केजी हुनुहुन्छ? 30 रे, 36 हो।
Guys what's going on in comment section? Comment सेक्सनमा त के हो र आमामा? कमेन्ट सेक्सनमा त गाइज तपाईँहरूले देख्दैछ नयाँ हिरोनीको इन्ट्री भइसकेको छ त्यहाँनिर। एक्ज्याक्टली रे Mister Tamang bro, I am okay but okay don't worry रे mister Tamang bro. Okay guys के हुँदैछ कमेन्टमा? टालो कपाल who is Sophie? Sophie भनेर 4 टाइम सोधिसके रे। ए आम सो सरी, सोफी भनेको Sophia, she Sophia no, she Sophia, she is Sophia. Amit brother thank you so much, thank you so much Amit brother. Anu दिदीकोबाट यो गीत है। अनि गाइज के भएको यो अनु दिदीसँग र अनु दिदी र पाइलटको छुट्टीदेखि त गाइज पाइलट त जो किडलाई पनि मेन्सन मात्रै गरेको देख्छु त म त कमेन्ट सेक्सनमा। What's going on? सहनशील कहिलेबाट यति छाडा भयो तपाईँ?
सुन है मिस्टर तामाङको भनेको क्या सबैले।
गाइज म त पपुलर नम्बर नि 69 रे हो, कस्तो हेर्नु त पपुलर नम्बर 69 रे नाम कस्तो
के हो र त्यो भनेको चाहिँ
मलाई थाहा छैन विपना 69 भनेको।
नम्बर? त्यो नम्बरमा त के हुन्छ त नि हुँदाखेरि अनि अचम्म फेरि यत्तिकै। अरू होस्ट तानौँ न हौ, अरूहरू कहाँ गयो
मलाई चाहिँ तान्नु पर्ने थियो यो नयाँ आइडी, अलिकति पुस गर्नुपर्ने थियो। मेरो फरुमै गएको छैन, अझ नोटिफिकेसन आएको छैन।
हो? पक्नु है त यस्तो दिन ल, कोही कोही देख्दिनँ तपाईँ। निकिसा चाहिँ कोही छैन अरू।
त्यही मेरोमा नि त्यही निकिसा एकजना छ,
अहिले फेरि त्यसलाई त गर्न थाल्छ लाइभमा तानौँ भने पनि।
त्यसले त नै त्यसले हिजो कस्तो नराम्रो जे पाइ त्यो बोलिदिन्छ।
र
निकिसा त हुँदैन।
हिजो निकिसाले गाइस मलाई यति लाज लगाइदियो, यति लाज लगाइदियो,
भोटिनीको गेम अघि जितिसक्यो।
सकि नै सक्यो।
त्यही त।
निकु बेबी होइन हजुरको, निकुले त अनि कहाँ नि बेबी त हो कि छाडा त्यसरी
अनि के अल्झेर बस्छौ, लाउनु डबल ट्याप ट्याप गरौँ।
होइन, अरूलाई जोइन गरौँ न, अरूलाई निकुलाई बोलाइ नै हुन्छ ल, बोलाउनु ल।
कोही देख्दिनँ हेर्नु न, अहिले कराउँछु होला। भोटिनीको गेम सकिसक्यो तपाईँहरू गाइज, अघि सकियो उसको game.
Once a cheater always a cheater रे। सहनशील
त्यो त अघि जाँड लिन गएको भन्दै, सुन न मिस्टर तामाङ होइन, अघि नै त्यो त भन्दै थियो तोङमा लिन गएको भन्दै थियो, त्यो त मातेर बसेछ होला।
को
निकु
मातेर रोएर बस्दो रहेछ लाइभमा ऊ त। अनि सहनशील गाइस
धोका पाकी अरे होइन, सुन न म भन्छु होइन, धोका पाकी अरे। अनि मैले भनेको अनि तँलाई कसले धोका दियो, केटा कि केटीले भनेको, अनि केटाले अरे। अनि त केटीसँग लभ गर्ने बेलामा केटा लभ पारेपछि धोका त दिन्छ नि तँलाई, के दिन्छ त भन्दै छट्ट कट गरेर त हिँडी।
ऋतुले रिक्वेस्ट पठाए एक्सेप्ट गरौँ।
हुन्छ त, के हुन्छ त अनि।
अब के त अनि कतिपय मान्छेहरू
रितु बेबी
के छ माया?
के छ मायालु हालखबर? आमामामा के हो, जाडो लागेछ कि क्या हो केटीलाई त?
ए लास्टै जाडो नि देवी, यस्तो जाडो छ।
हेर गाइस के पारा हो र यो। सहनशीलको फोन आएर गाइस, फोन आएर
मिस्टर तामाङ अब एकजना तान्नु न अब कोही
एकजनालाई तान न, के अरे ऋतु मेरोमा त यहाँ कोही भेटाउँदै भेटाएन मैले।
म तान्छु है। ए निकिसा निकिसा तान, निकिसा निकिसा।
निकिसा अभाइलेबल छैन,
त्यो सुतिछ क्या हो है लाइनमा?
लाइभमै सुत्ने
त्यो लाइनमा सुत्छ भनेको त्यो निकिसा आउँदैन।
ऊ लाइभ आएकै सुत्न लागिरहेछ क्या।
अँ ए उसलाई तान, भेलु बाजेलाई तान, भेलु बाजेलाई।
को हो भेलु बाजु भनेको फेरि?
तानम।
हजुर हुन्छ हुन्छ।
ए भेलु कता छैन छैन।
ओके गाइस, यो गीत रिक्वेस्टमा आएको है, रिक्वेस्टमा सहनशीलको रिक्वेस्टमा आउनु दिदीलाई। दर्द है सो राहत सब मिला दिल नसीब। र विपनालाई पनि एउटा कुरा योमा हालिदिन्छु ल यो कुरामा।
लु अब
सो हुँदै चाहिँ यहाँ के छ भन्दाखेरि होइन, हाम्रोमा चाहिँ के हुँदैछ भन्दाखेरि यो एकजना केटीले एकजना केटालाई ब्लग हान्दैछ क्या, अनि त्यो पछि ब्लग हानेपछि कुरा गर्न मिलेन।
केमा
त्यो रिजनले गर्दाखेरि अब दुवैजना ब्लग छ, तर मेरो लाइफमा आएर एकअर्कालाई गीत डेडिकेट गर्छ क्या। अहिले चाहिँ यो गीत चाहिँ केटाले केटीलाई डेडिकेट गरेको है।
अँ
कुरा कहाँबाट कहाँ पुगिसक्यो, त्यो ब्रेकअप भएर होइन, केटाले अर्को मेरो लाइफमा केटी पाएर लभ सङ बजाएर पनि भइसकेको थियो, फेरि अहिले आएर फेरि एक्सको याद आएर भनेर केटाले यो गीत डेडिकेट गरे केटीलाई।
ए
यो गीतमा चाहिँ गाइस, यो गीतले चाहिँ के भन्दैछ भन्दाखेरि सहनशीलले सोफिया त पायो तर एक तु ही नहीं अनु भनेर भन्दैछ यो गीतमा।